नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी कला साहित्य सृजनामा केन्द्रित हुन गइरहेका छौँ। त्यसमध्येमा पनि आज हामी सङ्गीत क्षेत्र, गीत सङ्गीत क्षेत्रको विषयमा कुराकानी उठान गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सङ्गीतकार सन्तोष श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद र हाम्रो प्राइम टाइम टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
एकदमै यो पछिल्लो समय अब मैले अगाडि तपाईँको चाहिँ एल्बम पनि देखिरहेको छु। यो एल्बम भर्खरै मात्रै विमोचन भएको छ।
हजुर
सम्भवतः अहिले तपाईँ इनिसियल फेजमा यसैको कामको लागि चाहिँ व्यस्त हुनुहुन्छ होला।
हजुर,
के छ अलिकति बताइदिनुहोस् न, के हुँदैछ?
यो भर्खरै हाम्रो एउटा यो उदास जवानी एल्बम आइपुग्यो। यसमा अत्यन्त नेपाली आधुनिक सुगम सङ्गीतका मैले एक मानक गीतकार, मैले भन्दा पनि सबैले मान्दछौँ, कालीप्रसाद रिजाल सरको शब्द रचना छ।
हो मानिया
यसमा 5वटा गीतहरू राखिएको छ होइन, जसलाई मनोज राज, निशा देसार, शिशिर योगी, राजसागर, रिता केसी र सैमा श्रेष्ठले गाउनुभएको छ। दुईवटा गीतको यसमा भिडियो पनि बनाएको छौँ, जसमा प्रिय कवि निर्देशक हेमप्रभासले दुईवटा गीतहरू निर्देशन गर्नुभएको छ। यो भर्खरै विमोचन गरिसकेपछि अब यसकै प्रमोसनमा हामी लागिरहेछौँ। अब विशेष गरी अहिले चाहिँ पछिल्लो समयमा यस्तो एल्बमहरू नै आउने क्रम चाहिँ एकदमै कम हुन्छ।
कम भइरहेको छ। त्यही त एउटा दुईटा गीतहरू मात्रै ल्याउने ट्रेन्ड चाहिँ अलिकति बढेको छ।
हजुर हजुर
त्यसमा चाहिँ त्यसलाई चिरेर एउटा चाहिँ चुनौतीको सामना गर्दै एल्बम अगाडि ल्याउनु भएको छ होइन।
हजुर हजुर
यो एल्बममा तपाईँलाई सबैभन्दा मन परेको आफैलाई लाग्छ नि, हुन त अब आफ्नो सृजना सबैलाई नै मनपर्छ होइन, यद्यपि कुन चाहिँ गीत चाहिँ सबैभन्दा मन परेको छ?
हजुर। यसमा कस्तो छ भने पाँचवटै गीतको आफ्नो विशेषता त छ, तर पनि जस्तो यसमा 2 नम्बरमा रहेको गीत छ निशा देसारले गाउनुभएको, त्यो विशेष गरी त्यो भ्रूण हत्या सम्बन्धी हाम्रो आदरणीय कालीप्रसाद रिजाल सरले यो विशेष गरी दक्षिण एसियामै कस्तो देखियो भने अहिले भिडियो हेर्ने, त्यसपछि त्यो छोरी छ भन्ने थाहा पाएपछि एबोर्सन गर्ने, अनि यो विषय चाहिँ खासै आइरहेको थिएन गीतका माध्यमबाट चाहिँ। त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, किनभने छोरीहरूले जन्मिन पाउने अधिकारलाई नै बन्द गर्ने भनेपछि त त्यो त अमानवीय काम हो, जसले गर्दा त्यो त भोलि त त्यो सृष्टि नै ब्रेक हुन सक्छ होइन। त्यसले गर्दा हामी त्यसमा सजग हुनुपर्छ भनेर जुन निशा देसारको स्वरमा छ, मै छोरीलाई गर्वमा नै नझार्नुहोस् है मेरी आमा।
त्यो दुई लाइन हाम्रा दर्शकहरूको लागि गाइदिनुहुन्छ।
कस्तो छ भने यसले भिडियो पनि हेर्न सकिन्छ होइन, हामी भिडियो तयार गरेका छौँ, तर मैले अहिले गुनगुनाएँ। मै छोरीलाई गर्भमा नै नझार्नुहोस् है मेरी आमा, मै छोरीलाई गर्भमा नै नझार्नुहोस् है मेरी आमा, आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा, आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा, मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर, मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर, फोहोर मैलासितै मलाई नफाल्नुहोस् है मेरी आमा, आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा। यस्तो छ गीत।
एकदमै यो चाहिँ रियालिटी बेस्ड पछिल्लो समयमा चाहिँ यो कस्तो यो समयको कुरा पनि नि, विगतमा पनि हो छोरीलाई हेर्ने दृष्टिकोण एउटा थियो, यो झन् समयक्रम सँगसँगै छोरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्नेमा बरु अझै त्यो साइन्टिफिक मेकानिजमहरू युज गरेर चाहिँ विगतमा बरु जन्म दिन्थ्यो होला, अब अहिले चाहिँ गर्भमै मार्ने किसिमको चाहिँ ट्रेन्ड है।
दिन्थ्यो होला। हो, त्यो त्यतिखेर पनि कम्तीमा त्यो प्रविधि डेभलप नहुँदासम्म चाहिँ कम्तीमा मान्छेमा त्यो मानवता चाहिँ कायम रहेछ। यो प्रविधिले चाहिँ त्यो छोरीहरू पहिला त जन्मिनै नपाउने, जन्मिन पाइसकेपछि पनि विविध ढङ्गले अहिले चाहिँ बलात्कृत हुनुपर्ने त्यो अवस्था देखिन्छ नि। त्यसले गर्दा यसमा त के देखाउन खोजिएको छ भने विशेष गरी भ्रूण चेक गर्ने र छोरी हुने बित्तिकै त्यसको चाहिँ हत्या गरिहाल्ने या चाहिँ एबोर्सन गरिहाल्ने जुन परिपाटी छ, त्यसले गर्दा त्यो छोरीहरू जन्मिन पाउने अधिकारबाट समेत वञ्चित छन्। यो चाहिँ अमानवीय काम हो, यस्तो हुनु हुँदैन भन्ने खालको जुन गीत कालीप्रसाद सरले लेख्नुभयो, त्यो जुन सङ्गीत गर्नु पाए, यो समाजलाई एक प्रकारको सचेत बनाउने सन्देश दिने खालको गीत आएको छ भन्ने लाग्दछ।
यसमा समग्र रूपमा यो उदास जवानी भन्ने बित्तिकै यसमा कस्ता कस्ता गीतहरू चाहिँ समेटेको छ? यो पनि एउटा चाहिँ सिरियस ट्र्याकको चाहिँ गीत रहेको छ होइन, भनेपछि अरू चाहिँ कस्तो कस्तो छ?
हजुर हजुर। अब यसको यो हेडिङबाट पनि थाहा हुन्छ होइन, उदास जवानी, एक्लो उदास जवानी, हरदम आँखामा पानी, यस्तै छ जिन्दगानी, यस्तै मेरो कहानी भन्ने चाहिँ जस्तो अब एउटा उमेर व्यतीत भइसकेपछि अतीत पनि सम्झिन चाहन्छ नि मान्छेले, साथीहरू पनि छोड्दै जान्छन्, मान्छे कमजोर पनि हुँदै जान्छ, तर ती सम्झनाहरू त मानसपटलमा रहिरहन्छन्।
एकदमै उदास जवानी।
ती कुराहरू सम्झिएको गीत छ यो उदास जवानी टाइटल सङमा चाहिँ। त्यसपछि शिशिर योगीले गाउनुभएको यो बाँच्दै नबाँचे पनि सकिँदो रहेछ जीवन, हाँस्दै नहाँसे पनि सकिँदो रहेछ जीवन, यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन, जति बाँच्यो उति नै घट्दो पो रहेछ जीवन भन्ने छ। आखिर जीवन कहीँ नपुगे पनि सकिन्छ, आखिर केही उपलब्धि नभए पनि सकिन्छ, आखिर त्यो कल्पनामै पनि सकिन्छ, सपनामा पनि सकिन्छ, तर गर्नेहरूले त संसार जित्न पनि सक्छन् नि।
यो गम्भीर गीतहरू भन्ने बित्तिकै सबै यस्तै किसिमको चाहिँ एउटा उदास भावनाले प्रेरित भएको अथवा चाहिँ उदासीन जस्ता चाहिँ प्रकारका गीतहरू मात्रै बढी किन? यो के जीवन भनेको त उदासी मात्रै त होइन नि, छाया मात्रै त होइन नि, घाम पनि त होला, फुल पनि त होला, सुगन्ध पनि त होला होइन?
एकदम छाया मात्रै होइन।
ती कुराहरूलाई चाहिँ अलिकति अटाउन सकिन्न?
अब यसो होला, जस्तो यसमा पनि अब अन्य दुईवटा गीत जुन मैले भनिसकेको छैन ती चाहिँ रोमान्टिक छन्। अब के भने जीवन त नवरसले भरिएको छ होइन, एउटै रसमा मात्रै त हामी
एकदमै। तर गम्भीर भन्ने, गम्भीर प्रकृतिको भन्ने बित्तिकै यस्तै किसिमको मोडमा जाने के?
अब गम्भीर भन्नाले मलाई के लाग्छ नि, जुन विषय र जुन भावले हामीलाई चाहिँ साँच्चीकै एकछिन सोच्नलाई बाध्य बनाउँछ, हामी आफैलाई नै गम्भीर मुद्रामा लैजान्छ नि, ती गीतहरू न गम्भीर हुन्। हामी त कस्तो भने एकछिन सुन्यो तर त्यो गीतले कुनै प्रभाव पार्दैन होइन, एक घन्टा पनि प्रभाव पार्दैन। कम्तीमा पनि त्यो गीत सुनेपछि त्यो दिनभरि त त्यो गीतले ओहो आज सुनेको यो गीत यो विषय यत्तिको गम्भीर थियो भन्ने त हुनु पर्यो होइन। त्यसले गर्दा ती विषयहरू चाहिँ गम्भीर हुन् भन्ने मलाई लाग्दछ।
जिन्दगी जिउने आधार सिकाउने गीतहरू पनि त गम्भीर हुन सक्ला नि, सक्दैन?
सक्छन्, जस्तो मैले भने नि यसमा जुन त्यो एक प्रकारको हामीले प्रगति नगरे पनि हामी शून्यतामा रहे पनि जीवन सकिन्छ, तर हामी त्यो क्लाइमेक्स उत्कर्षमा पुगे पनि जिन्दगी त सकिन्छ। त यसमा जुन छ जो शिशिर योगीले गाउनुभएको होइन,
त्यस्तो भावको कुनै छ यसमा? हजुर, त्यो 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 दुई लाइन गाए
यो कस्तो छ भने
यदि तपाईँलाई। हजुर,
बाँच्दैन बाँचे पनि सकिँदो रहेछ जीवन, हाँस्दैन हाँसे पनि सकिँदो रहेछ जीवन, यस्तै रहेछ जीवन, यस्तै रहेछ जीवन, जति बाँच्यो उति नै घट्दो पो रहेछ जीवन, जति बाँच्यो उति नै घट्दो पो रहेछ जीवन।
जीवन
यो जीवन दर्शनसँग सम्बन्धित छ।
एकदमै जीवन जिउनुपर्छ, हरेक पल पललाई कसरी खुसी साथ जिउन सकिन्छ त्यो जिउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा सन्देश।
जिउन सकिन्छ, आखिर जीवन त सकिएर जान्छ नै। हजुर
यो पछिल्लो समयमा चाहिँ अघि हामीले पनि कुरा गर्यौँ होइन, एल्बम निकाल्ने ट्रेन्डै घट्दो क्रममा गइरहेको बेलामा चाहिँ तपाईँको यो सम्भवतः 32औं एल्बम भनेर चाहिँ तपाईँले भन्नुभयो होइन, यो के कारणले गर्दा?
हजुर हजुर हजुर। अब यो के कारण भने
म्युजिक भिडियो चाहिँ दुईटा मात्रै निकाल्नु भएको छ होइन?
हजुर होइन, अब सके त्यसको 5वटा भिडियो भए पनि हुन्छ। जस्तो अहिले हामी यसरी कुरा गरिरहँदा एउटा गीत मात्रै भएको भए केवल त्यसमै केन्द्रित हुन्थ्यौँ, त्यसपछि विषय प्रसङ्ग अन्त गइहाल्थ्यो होला। तर मलाई के लाग्छ भने हामी कसरी व्यवस्थित हुँदै जाने होइन।
होइन? कम्तीमा पनि हामीले सिर्जना गर्नु भनेको केवल जस्ट इन्टरटेनमेन्ट मात्रै होइन जस्तो लाग्छ। हामीले त्यो गीतका माध्यमबाट मनोरञ्जनका साथसाथै समाजलाई केही सन्देश पनि प्रवाह गर्न सक्नुपर्छ। किनभने एउटै गीतका कारणले पनि मान्छेको बाटो नै अर्कोतिर मोडिन सक्छ, होइन? त्यसले गर्दा सिर्जनाको ताकत त्यस्तो हुन सक्छ।
छ। इन्टरनेसनल उसमा हेर्ने भने ग्लुमी सन्डे भन्ने गीत कुनै बेला निकै ब्यान्ड चर्चा भनौँ अथवा चाहिँ के भनौँ त्यसलाई, होइन, भएको पनि थियो। भनेपछि गीत सङ्गीतले प्रभाव चाहिँ पार्छ,
त्यसले गर्दा हामीले हाम्रो त्यो हेर्ने दृष्टिकोण के हो भन्ने कुरामा भर पर्छ, होइन? जस्तो हेर्नु न, गीतकै माध्यमबाट 2016 मा बब डिलनले नोबेल पुरस्कार प्राप्त गर्यो, होइन?
प्राप्त गर्नु हो।
$12,000 राशिको चाहिँ पुरस्कार थियो भने त मजाको कुरा होइन। त्यसलाई विश्वव्यापी रूपमा हेर्ने दृष्टिकोण हामीले चाहिँ असल कृति दिन सक्यौँ भने त त्यसमा त्यस दृष्टिकोण पर्न सक्यो भने त त्यसले माथि उठाउन नि सक्छ नि मान्छेलाई। त्यसले गर्दा हामी चाहिँ अब केवल एउटै गीतहरूमा केन्द्रित मात्रै भएर सबै थोक त्यही मात्रै हो, केवल प्रेम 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 मात्रै सबै थोक हो भन्ने होइन।
एकदमै।
हामीले कम्तीमा पनि त्यो समाज, आफू बाँचेको समाज, आफ्नो समय, त्यस समयभित्र आफूले गरेका क्रियाकलापहरूले केही समाजलाई केही दिन पनि सकियोस्, सकारात्मक सन्देश प्रवाह गर्न सकियोस्, केही सिर्जनाहरू त्यस्तो मार्गदर्शक बन्न सकुन् भन्ने मलाई लाग्छ। त्यही हिसाबले एल्बम आउनुको कारण यो हो भन्ने मलाई लाग्छ।
नत्र खर्च एकदमै गाह्रो छ एल्बम निकाल्नको लागि, खर्चकै कुरा गर्ने हो भने पनि अरू कुराहरू पनि गर्ने हो भनेदेखि भनेर चाहिँ भनिन्छ, होइन।
गाह्रो त गाह्रो छ। हो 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 अहिले त 5वटा गीत भनेको त्यसमा भिडियो सहित आउँदाखेरि त धेरै गाह्रो पनि। फेरि यसपछि जस्तो यसमा दुईटा गीतहरू चाहिँ रोमान्टिक छन्। मिसिएर दुईटा खोला बग्छन् जसो गरी, आउन आज तिमी र म बगौँ त्यसै गरी भन्ने गीत छ, होइन? रमाइलो पनि छ यसमा। अनि सामुन्यमा उसलाई देख्दा यो मन भयो कस्तो कस्तो भन्ने जुन सहीमा श्रेष्ठले गाउनुहुन्छ, दुईवटा चाहिँ एकदमै रोमान्टिक शैलीका गीतहरू छन्, तीनवटा चाहिँ गम्भीर गीतहरू अटाएर।
भन्नाले सबै कुरालाई नै अटाएर चाहिँ एउटा समग्र प्याकेज सबैको लागि, होइन, कस्तो किसिमको चाहिँ रुचाइ छ, रुझान छ भन्ने किसिमले चाहिँ यो एल्बम तयार गरिएको छ।
हजुर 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 हो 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 हजुर।
यो एल्बम, यो सिरियसनेस, यो उदासीपन, यो रोमान्टिसिजम भन्ने कुराहरूलाई इन्क्लुड गरेर हेर्ने हो भने पछिल्लो समय चाहिँ अलिकति चर्चामै आउनको लागि मात्रै गीतहरू गाइएको पनि देखिएको छ, होइन। यसले समग्र गीत सङ्गीतको क्षेत्रलाई कहाँ लान्छ?
त्यही त, मान्छेले के गर्यो भन्ने कुरा त महत्त्वपूर्ण होइन, तर किन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। के भयो भन्दा चर्चामा आयो, तर किन आयो भन्ने कुराले अर्थ राख्छ भन्ने मलाई लाग्छ। किनभने चर्चा हुनु त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, तर त्यो चर्चाको विषय चाहिँ सफल हुन्छ कि हुन्न, त्यसको चाहिँ आयु कति हुन्छ, होइन, त्यसलाई कुन तरिकाले श्रोताहरूले ग्रहण गर्दछन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। यद्यपि रोमान्टिक गीत आउँदैमा त्यो चाहिँ फेरि हल्का फुल्का सस्तो हुन्छ या त्यसले कुनै सन्देश प्रवाह गर्न सक्दैन भन्ने त होइन, किनभने लाखौँ दर्शकहरूले मन पराएपछि त्यो एक प्रकारको सफल पनि हुन्छ। तर पनि हामीले सिर्जनाका माध्यमबाट धेरै चर्चामा भएका गीतहरूबाट कुनै खालको सन्देश प्रवाह हुँदैन भने एकचोटि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हामी यसमै जीवन व्यतीत गर्छौँ।
सन्देश प्रवाह गर्नु जरुरी छ कुनै एउटा सङ्गीतले अथवा कुनै एउटा गीतले, कुनै एउटा सृजनाले?
होइन, गीतले सम्पूर्ण गीतहरूले सन्देश प्रवाह नै गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, तर पनि के लाग्छ भने सङ्गीत भनेको त एउटा साधना हो, होइन? सङ्गीत भनेको एउटा अनुशासन हो, सङ्गीत भनेको संस्कार हो। त्यसले गर्दाखेरि हामीले त्यसबाट के सिक्ने भन्ने कुरा हुन्छ कि हामी चाहिँ त्यो गीतलाई सस्तो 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 बनाउँदै गएर आफू पनि सस्तै रूपमा मात्रै प्रस्तुत हुँदै गयौँ भने त्यसले त्यही ढङ्गले नै आफ्नो आइडेन्टिटी बनाउँदै जाला।
यो अनुशासनहीनता सङ्गीत क्षेत्रमा किन?
त्यही त भन्दैछु, त्यो चाहिँ के भने साधनाको कमी हो, त्यो अध्ययनको कमी हो, चिन्तनको कमी हो, होइन? केवल चाहिँ सस्तो मनोरञ्जनका लागि हामी चाहिँ साधना गर्न छोड्यौँ। र यो गीतले आज हामीले यसरी कुरा गरिरहँदा या चाहिँ यसमा आबद्ध भएका गीत सङ्गीतहरूले भोलि त्यो 10 वर्षपछि पनि कुनै खालको प्रभाव पार्दैन या चाहिँ त्यो त्यत्तिकै रूपमा कुनै अर्थ रहँदैन, हामी यसरी कुरा गर्नु र सिर्जना निकाल्नुको भने यसले त कुनै अर्थ दिन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामी चाहिँ गहन त्यो अध्ययन नगर्ने, चिन्तन नगर्ने, अब त्यो त्यति नभएपछि अनुशासनमा त सबै कुराहरू रहन्छन्, होइन? एउटा सङ्गीत मैले संस्कार भनिरहेको छु, त्यो जुन संस्कारबाट आउनु पर्थ्यो अनि जसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्थ्यो ती चिजहरूबाट आउन सकेनौँ भने त हामी एकछिन आउँछौँ, हाटाटुटु रमाइलो त हुन्छ, तर पछि गएर कतै खोज्दाखेरि 5-7 वर्षपछि त्यो रहन्न र त्यो क्षेत्रमै त्यो स्रष्टा भेटिँदैन भने त त्यो उपस्थितिले के अर्थ राख्छ र भन्ने मलाई लाग्छ।
अस्तित्व नै रहन्न। त्यो त्यसरी हेर्ने अथवा चाहिँ पछिल्लो समय के भनिन्छ भने अब तपाईँ आफैले पनि सिरियस गीतहरू गरिरहनु भएको छ, थुप्रै छन् यस्ता गीतहरू।
त्यसले हजुर हजुर
मैले सिरियस र रोमान्टिक गीत भनेर मात्रै त्यसरी छुट्याउन खोजेको चाहिँ होइन, तर समग्र रूपमा चाहिँ के भनेदेखि बढी चर्चा आएको गीतहरू चाहिँ क्षणिक आउँछन्, तर त्यसले के गरिदिन्छ भन्दाखेरि केही कुराहरू सुधार्दै पनि लान्छ।
हजुर हजुर हजुर
यो गायक सङ्गीतकारहरूको चाहिँ जीवनस्तरदेखि लिएर मुख्य रूपमा त त्यही हो, अहिले देखिरहेको समस्या पनि त्यही हो, किनभने सङ्गीत गरेर बाँच्न सकिन्न भन्ने एउटा पर्सपेक्टिभ छ, अनि त्यो बाँच्न नसकिसकेपछि सृजना नै कसरी हुन्छ त भन्ने एउटा माइन्डसेट होला होइन, त्यो एउटा पर्सपेक्टिभ होला भनेदेखि अर्को पर्सपेक्टिभ चाहिँ ठ्याक्कै त्यसको चाहिँ कन्ट्रास्टमा पनि जाला। यसलाई कसरी हेर्ने?
होइन, अब यस्तो छ, कस्तो भने सङ्गीतबाटै बाँच्न सकिँदैन भन्ने कुरा त मलाई के लाग्छ भने तपाईँ त्यसको एक्सपर्ट होइन भन्ने कुराबाट थाहा हुन्छ, तपाईँमा विश्वास छैन होइन। सङ्गीतबाट बाँच्न साँच्चीकै गाह्रो त गाह्रै छ, तर पनि तपाईँको त्यो साधना पुगेन, मेहनत पुगेन होइन।
तर छोटो समयमा चर्चामा आएका गीतहरूले त फेरि कमाएका पनि त छन् नि त, घर गाडी जोड्या छन्, जग्गा जोड्या छन्,
होइन, त्यही त चर्चामा होइन, मैले त्यही त चर्चामा आउनु, त्यो गीतहरूले उपलब्धि हासिल गर्नु, आर्थिक उन्नति गर्न नराम्रो भन्ने कुरा भएन, त्यो राम्रो कुरा हो होइन। तर एउटा गीत चर्चामा आइरहेको हुन्छ, तर त्यसपछि कहाँ हुन्छ के हुन्छ स्रष्टा खोज्दा पनि नभेटिने अवस्था देखिन्छ कि। त्यसले गर्दाखेरि त्यो कति ठिक हो होइन भन्न खोजेँ मैले चाहिँ, किनभने जीवनमा ठुलो साधना गरेर मात्रै अब एकछिनको उपस्थिति मात्रै भन्दा पनि समय र त्यो कालखण्ड अनुसार मान्छेले सुन्ने टेस्ट चाहिँ फरक हुँदै जानु चाहिँ स्वाभाविक कुरा हो। किनभने प्रत्येक 10-10 वर्षमा फरक फरक टेस्टहरू आइरहेको हुन्छ होइन।
फरक फरक टेस्टहरू आउँछ एकदमै।
अब अहिले चाहिँ नारायण गोपालकै तरिकाको या त्यही शैलीका गीतहरू नै सुन्छन् र सुन्नुपर्छ भन्ने त छैन, तर अहिले जस्तो ट्रेन्ड चेन्ज हुँदै आउँदाखेरि किन भयो भनेर प्रश्न पनि भयो कि त्यो समयको माग हो त्यो कुरा त।
अहिलेको समयको माग चाहिँ के छ, कस्तो किसिमको चाहिँ गीत चाहिँ साँच्चै नै नेपाली जनताले सुन्दा रहेछन्?
होइन, नेपाली जनताले त किनभने जुन गीतले मान्छेको त्यो मनलाई छुन्छ या चाहिँ त्यो जनजीवनलाई चाट्ट सुन्दाखेरि यो मेरै चिज हो जस्तो लाग्छ, तिनै गीतहरू नै सुन्दै आएको र सुन्ने पनि त्यही हो, भोलि पनि सुन्ने तरिका त्यही हो। त्यसले गर्दाखेरि कुनै पनि श्रोतालाई गीत आफ्नो जस्तो लाग्नु पर्यो होइन। लाखौँ मान्छेलाई त्यो गीत मेरै जस्तो लाग्यो भने सुन्ने उनीहरूले। अब सबै गीतहरूबाट सन्देश प्रवाह गर्न त सकिँदैन, तर पनि मलाई के लाग्छ भने कम्तीमा पनि मैले चाहिँ सोच्ने कुरा चाहिँ के हो भने हामी एउटा चाहिँ जिम्मेवार मान्छे भएर सङ्गीतको माध्यमबाट जुन समाजलाई केही कुरा दिन खोजिरहेका हुन्छौँ भने कम्तीमा पनि मनोरञ्जनसहित केही सन्देश प्रवाह होस् भन्ने मलाई लाग्दछ।
एकदमै यो चाहिँ तपाईहरूले गर्न खोज्नुभएका कुराहरू भए, यद्यपि यो भनेको स्वतन्त्र क्षेत्र हो, यहाँ जो पनि अटाउन सक्छ होइन।
सक्छ।
अब यो जो पनि अटाउन सक्ने नाममा चाहिँ सङ्गीतभित्र देखिएको विकृति जुन हामीले भर्खरै कुरा गर्यौँ होइन, यो हटाउनको लागि भूमिका कसले खेल्ने?
होइन, भूमिका खेल्नलाई त मलाई के लाग्छ भने
किनभने एउटा लामो समयदेखि त्यही सङ्गीतलाई साधनाको रूपमा लिएर सङ्गीत साधकहरू पनि त्यही बास्केटमा गएर मिसिने रे, त्यो क्षणिक रूपमा गीत गाएर चाहिँ 2-4 दिनको हुइममा बग्ने पनि त्यही बास्केटमा मिसिने रे। यसले त सिरियसनेसलाई जो चाहिँ साँच्चैकै स्रष्टाहरू हुन् उनीहरूलाई त धक्का लाग्छ, मार पर्छ, भनेपछि यो त सफा त गर्नु पर्यो नि त होइन। त्यसको जिम्मेवारी चाहिँ कसले लिने?
यसको जिम्मेवारी चाहिँ हामी आफैले लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने स्रष्टा आफै सजग हुने हो। अब जस्तो हामीले चाहिँ भाषा पढ्दा जस्तो तीन थरीबाट या चाहिँ त्यो सङ्गीतमा पनि लागु हुन्छ कि हामीले कस्तो खालको सिर्जना गर्छौँ भन्ने कुरामा हामी चिन्तित हुनु पर्यो। जस्तो एउटा चाहिँ उत्तम सिर्जना गर्न सक्यो भने सर्वस्वीकार्य हुन्छ, किनभने त्यो राम्रो सिर्जना हो।
एकदमै
जस्तो दोस्रो चाहिँ मध्यम खालको हुन्छ, कसैले स्वीकार्छन् कसैले स्वीकार्दैनन्।
स्वीकार्दैनन्।
तेस्रो चाहिँ एकदम अधम खालको हुन्छ।
सङ्गीतकर्मीहरू आफैले पनि यो फिल्डलाई चाहिँ सुधार्नु जरुरी छ भनेर भन्नुभयो। त्यस्तै गरेर चाहिँ रोयल्टी व्यवस्थापनका कुराहरू चाहिँ पछिल्लो समय आइरहेको छ, यो कहाँ पुगेको छ, के भएको छ, कतिको चाहिँ फाइदाजनक भइरहेको देख्नु भएको छ?
अनि यस्तो देखिन्छ जुन उठ्नुपर्ने ठाउँबाट त रोयल्टीहरू उठिरहेको देखिन्छ होइन। अब जुन सङ्गीत रोयल्टी सङ्कलन समाजमा आइसकेपछि जुन ढङ्गले वितरण हुनुपर्थ्यो त्यो कुरामा चाहिँ अलिकति ढिलाइ भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने उठ्ने ठाउँबाट उठिसकेपछि जहाँबाट वितरण हुँदैन भने त त्यहीँ आएर अड्किरहेको छ, त्यो भनेको सङ्गीत रोयल्टी सङ्कलन समाज।
हजुर, लगभग हामी चाहिँ समयको अन्त्यतिर छौँ होइन। अब यो छुट्टिने बेलामा समस्या त थुप्रै छन् जुन चाहिँ सर्ट आउट गर्न पर्छ नै होइन।
थुप्रै छ।
तिमीले पराई ठानेपछि जुन चाहिँ केही भन्नाले लगभग एक दशक अघि भनेर भनौँ होइन, एकदमै चर्चाको शिखरमा थियो, यो गीत दुई लाइन हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनुहुन्छ।
हुन्छ।
तिमीले पराई ठाने पछि पराई हुन के भयो र, हो हो तिमीले पराई ठाने पछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ, आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ।
यो अन्तिममा अब यो जुन तपाईँले भर्खरै मात्रै एल्बम निकाल्नु भएको छ नि होइन, एउटा केही कुरा सोचेर यो सङ्गीत क्षेत्रको लागि केही कन्ट्रिब्युसनको लागि भनेर चाहिँ भन्नुभएको छ। एल्बम निकाल्न गाह्रो छ भनेर हामीले त भनिहाल्यौँ होइन, पछिल्लो समय एल्बम बिक्री हुने ट्रेन्ड पनि घट्दो छ, कतिको आशा राख्नु भएको छ?
अनि मलाई के लाग्छ भने अब सबै कुराहरूलाई आर्थिक पक्षसँग मात्रै जोडेर नहेरौँ होइन।
नहेरौँ हजुर
हामी जस्तो मैले सङ्गीतलाई भने नि, सङ्गीत एउटा साधना पनि हो, सङ्गत पनि हो। जसरी चाहिँ यत्रो एक प्रकारको विशिष्ट गीतकार हुनुहुन्छ कालीप्रसाद सर, जसले गर्दा एउटा सङ्गतसँग जोड्यो, संस्कारसँग जोड्यो, त्यसले गर्दा ती सबै कुराहरू आर्थिक रूपमा त जोडिएर आउँदैनन्, मान्छेको सन्तुष्टिको कुरा पनि हो।
हो,
जुन गीत चाहिँ मलाई के लाग्छ भने केही त्यस्ता गीतहरू जुन चाहिँ म आफै छानेर ती गीतहरूलाई सङ्गीत गर्न चाहन्छु र मेरो जीवन साङ्गीतिक जीवनमा जसले मलाई प्लस गर्छ भन्ने मलाई लाग्दछ।
एकदमै हामीले पनि आशा अपेक्षा त्यही नै राख्छौँ, सङ्गीतले संस्कार सिकाओस्, संस्कार बिगार्ने काम सङ्गीतबाट नहोस्, जुन पछिल्लो समय केही देखिएको छ।
सिकाओस् नहोस्। हजुर, देखा छ।
हुन त यो अभिव्यक्ति स्वतन्त्रताको कुरा हो भनेर भनिन्छ, यो स्वतन्त्रताको नाममा संस्कार संस्कृति बिग्रिने भन्ने कुरा चाहिँ नहोस्।
हजुर हजुर हजुर
हाम्रो आशा अपेक्षा पनि त्यति रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद सन्तोष सर, हाम्रो स्टुडियोमा आइदिनु भयो।
हजुर, एकदमै। यो अब भर्खरै एल्बम आएको छ यो उदास जवानी, यसैमा केन्द्रित भएर विशेष कुरा गर्ने जुन अवसर दिनुभयो यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अब एउटा जोड्नुपर्ने कुरा नि, हिजो मात्रै अब एउटा चाहिँ अलिकति डान्सिङ टाइपको गीत आएको छ हाम्रो, त्यो लप्पन छप्पन भन्ने, त्यो पनि सबै दर्शकहरूलाई म अनुरोध गर्छु त्यो पनि हेरिदिनु होला भन्न।
कस्तो किसिमको छ लपन छप्पन चाहिँ?
त्यो एकदम रोमान्टिक डान्स गर्ने खालको छ।
यो दुई लाइन गाउनु हुन्छ कि अथवा चाहिँ दर्शकहरूलाई चाहिँ?
यसलाई कस्तो भने राजेन्द्र थापाले लेख्नु भएको छ, सन्तोष अधिकारी र मिना निरौलाले गाउनुभएको, हेम प्रभासले निर्देशन गर्नुभएको छ।
हजुर
गइ त सक्यो सानो पुरै बचपन, ए पुरै बचपन, ए पुरै बचपन, हे गर्ने हो गर्ने हो लप्पन छप्पन, लप्पन छप्पन, अब लप्पन छप्पन, हे गर्ने हो गर्ने हो लप्पन छप्पन टाइपको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।